बलात्कारको आरोप लागेका एमालेका नेता मल्ललाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश अरे। हेर गनाएको बेइज्जतीहरू। तिमीहरू एमाले पार्टी भनेकै यही हो नि। एमाले पार्टीभित्र सबै मान्छे नै यस्तै छन् नि। के गर्छौ हो? राम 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 भगवान्। हाम्रो गृहमन्त्रीजीले राजीनामा दिनुभयो भनेर हाँस्दै होला नि। यहाँ हेर त तिमीहरूका चाहिँ कस्तो काण्ड गरेर पूर्वपक्षका लागि थुनामा गए। छि मेरी आमा वाइट। नेताहरू पनि यस्तै, सपोर्ट गर्ने पनि यस्तै यस्तै हुन्छन्। सबै नङ्ग्याउनेमा पर्छन्, चिथर्नेमा पर्छन्, निचर्नेमा पर्छन्, अर्काका छोरी चेलीको जिन्दगी बर्बाद गर्नेमा पर्छन्। सबैभन्दा दुङदुङे बोको महेश बस्नेत हेरौँ न, हाँस्दै बसिरहेछ। तेरो त शोभा पाठकको फाइल खोलेर तँ जेलमा गइनिस् भने त म यो कान काटेर भुइँमा राख्छु, हेर्दै जा भोगटे। तँ जस्तो लबस्तरो कुकुर, तँ जस्तो बेइज्जती, तँ सबैभन्दा बढी मुतुनो चलामा त महेश भोगटे पर्छ। यो शोभा पाठक त देखिएका मात्रै हुन्, यस्ता नदेखेका कति छन् कति छन् नि। एमालेका त यति धेरै छन् बलात्कारका अभियोग लागेका, छ्याप छ्याप्ती राम राम राम। मेयरदेखि लिएर एउटा घरमा काम गर्न राखेको नाबालक केटीलाई रेप गर्नेदेखि लिएर मेरी आमा छ्यापछ्याप्ती। यो त्यही गायकार बहिनीको हो है यो मल्ल चाहिँ 10 वर्ष जेल। यसलाई त कोचिदिउँ न, कोचिदिउँ न हौ, कोचिदिउँ। यो बलात्कार गर्ने छ्याप छ्याप गर्ने यस्ताहरूको त त्यो पिसा फेन्टाउहरू चट्ट काटेर फुत्त फाल्न मिल्दैन हौ, भटक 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 पारेर छोडिदिउँ न अनि बाटामा। अब तिमीहरू के गर्छौ झोले झोले नि हो? यो त गएछ त पूर्वपक्षको लागि थुनामा, यसका लागि आन्दोलन गर्दैनौ? जाऊ न बाटोमा। होइन सही हुनुहुन्छ उहाँ त, उहाँहरूको त मुतुनो चल्दैन, थुतुनो मात्रै चल्छ। हाम्रो त थुतुनो चल्छ, मुतुनो चल्दैन, मुतुनोले त कामै गर्दैन भन्दै जा न। ऊ महेश बस्नेतले त मेरो मुतुनोले त कामै गर्दैन भन्दै कता कता कहाँ लेखिरहेछ नि त। मेरी आमा किन काम गर्थ्यो गर्दैन थियो भन्ने कुरो त निलो फिल्म कुन दिन ख्वात्तसँगले बाहिर आउँछ महेश बस्नेतको, अनि थाहा हुन्छ तिमीहरू बेइज्जती झोलेहरूलाई। हेर त बेइज्जती, छे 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 छे, गयो त गयो जेल। अब के गर्छौ, अब के गर्छौ? यसको लागि चाहिँ आन्दोलन गर्दैनौ? जाऊ न बाटोमा। तिमीहरू त बलात्कारी हुँदैनौ, तिमीहरू त एमालेका झोले झोले नि, तिमीहरू बेइज्जतीहरूसँग त सबै फलामको कट्टु लगाएर हिँड्छौ तिमीहरू त, होइन? तिमीहरू एमालेका जति चिछर्ने निछर्नेमा त को छन् र अरू सबैभन्दा बेइज्जती सकिएको नाङ्गिएको पार्टी मेरी आमा। अनि तिमीहरू जस्ता दुई कौडीका झोलेहरू ठुला कुरा गर्छौ, तेरीमा टुक्ने फुक गुखाएर बस्छ तिमीहरू त बेइज्जती। गयो तिमीहरूको बाउ जेल। अब फेरि होइन नभने नि, त्यहाँ हेर नि त्यो बहिनी सिङ्गुले छ नि जिन्दगी कसरी बर्बाद गरिदिएको छ। बलात्कार मात्रै हो र भुण्ण हत्या गरेको छ। अब कतिजना छ हो तिमीहरू एमालेमा बच्चा मार्ने चाहिँ? तिमीहरू त 10-10 वर्षको जेल जानुपर्ने हो त। महेश बस्नेत एउटा, यो एउटा, यस्ता कति छन् हौ? तिमीहरू के भुक्छौ हौ? भुक्वा कुकुर हो, झोलेहरू हो तिमीहरू, भुक्छौ के तिमीहरू नाङ्गिएर चाहिँ? तेरीमा उँभो फुकेका उँधो सुकेका बेइज्जती झोलेहरू एकैचोटिमा दाँत झर्ने गरी दिनुपर्ने तिमीहरूको बेइज्जतीहरू यसरी गाडिएका छन्, यसरी बढारिएका छन्, मुख देखाएर देखाइ नसक्नु छ अलक्षिणीहरू। मेरी आमा छ्याछ्या साह्रै अलक्षिणी छन्, साह्रै अलक्षिणी। यसरी गाडेका छन् जनताले, यसरी बढारेका छन्, यसरी क्रिया गरेका छन् यिनीहरूका त। घन्टीका जनताहरूले त तिमीहरूका नेताहरूको त दिउँसै क्रिया गरेको त, नमरिकन जिउँदै क्रिया गरेर पिण्ड लडाएको हो त। देख्दैनौ तिमीहरू? राम नाम सत्य भन्न भ्याएन तिमीहरूले? मेरा बाउ गु खान्छु भनेर बस्छौ अझै। यसरी रङ्ग्याउनेमा पर्छन्। देख्यौ यहाँ यो रङ्गडोलाई त 10 वर्ष जेल हाल्नुपर्छ। यसले पनि भुँडो हत्या गरेको छ, थाहा छ? त्यो बहिनीलाई प्रेग्नेन्ट बनाएर बच्चा मारेको छ यो कुकुरले। के भन्छौ तिमीहरू? होइन भनेर बोल्न सक्छौ तिमीहरू? यो मान्छेको बारेमा होइन भनेर बोल्न सक्छौ? शोभा पाठकले महेश बस्नेतको बच्चा फ्यालेर होइन, त्यो शोभादीले एबोर्सन गराएको छैन भनेर तिमीहरू बोल्न सक्छौ? छ्याप छ्याप्ती छ कागज बाहिर सबै। ऊ चाहिँ मेरो मुत्नेले काम गर्दैन भन्दै बसिरहेछ कुकुर बेइज्जती घिन लाग्दो बलात्कारी पार्टीका सङ्घ कुकुरहरू।